यो रोडम्याप फलो गर्नुभयो भने 2026मा कुनै पनि AI ML related job position crack गर्न सक्नुहुन्छ।
नहीं, मैं नहीं मानता।
लिङ्कडिनमा मलाई "दाइ, हजुर जस्तै म पनि रिसर्चमा काम गर्न मन छ, तर कहाँबाट लर्निङ जर्नी स्टार्ट गर्ने थाहा छैन" भन्नुहुन्छ। आजको भिडियोमा मैले फलो गरेको रोडम्याप हजुरहरूलाई सेयर गर्छु। I am Sangamjang Gauli, currently working as a research engineer in bioinformatic lab in Japan. Video start गर्नुभन्दा अगाडि एउटा कुरा प्रष्ट भन्न चाहन्छु। 2026मा मेसिन लर्निङ सिक्नु भनेको एल्गोरिदम मात्र घोक्ने कुरा होइन। यसको साटो मोडल बनाउने, डिप्लोय गरेर रियल प्रब्लम सल्भ गर्नु हो। तपाईँ कम्प्लिट बिगिनर भए पनि वा IT फिल्डमा काम गर्ने भए पनि यो भिडियोको अन्तिमसम्ममा तपाईँले क्लियर रोडम्याप पाउनुहुनेछ। सबैभन्दा पहिला रियालिटी चेक गरौँ है त। प्रायःले सोच्ने भनेको चाहिँ मेसिन लर्निङ भनेको लिनियर रिग्रेसन, डिसिजन ट्री अनि सकियो। तर 2026मा सिचुएसन फरक छ। स्क्रचबाट मोडल बनाउनु मात्र एमएल होइन अनि म्याथ र थ्योरी मात्र पढेर जब पाइँदैन। 2026मा मेसिन लर्निङ भनेको चाहिँ data engineering, AI, LLM, deployment, system हो। कम्पनीहरूलाई नोटबुकमा मात्र मोडल ट्रेन गर्ने मान्छे होइन, प्रोडक्सनमा एआई सिस्टम डिप्लोय गर्न सक्ने इन्जिनियर चाहिन्छ। अब रोडम्याप सुरु गरौँ है त। मैले भन्ने बाहेक कुनै पोइन्ट छुटेको छ भने तल कमेन्ट गर्नुहोस् है त। फेज 0 भनेको फाउन्डेसन फेज हो। यो फेजमा पाइथन ल्याङ्ग्वेज सिक्नुहोस्। सिक्नुपर्ने भनेको पाइथनको बेसिक सिन्ट्याक्स, नमपाई, पान्डाज अनि उप कन्सेप्ट हो। अब म्याथको कुरा गरौँ है त। धेरैजना म्याथ देखेर डराउनुहुन्छ। प्राय केसमा तपाईँलाई पिएचडी लेभलको म्याथ चाहिँदैन। भेक्टर र म्याट्रिक्सको इन्ट्युसन, मिन, भेरिएन्स, प्रोभाबिलिटी अनि ग्रेडियन्ट भनेको के हो बुझे प्राय केसमा पुग्छ। फर्मुला घोक्ने भन्दा पनि बुझ्ने हो। यसपछि आउँछ क्लासिकल मेसिन लर्निङ। यो फेजले तपाईँको मेसिन लर्निङको बेस स्ट्रङ बनाउँछ। सिक्न पर्ने एल्गोरिदम भनेको linear regression, logistic regression, decision tree, random forest र एक्सजीबुस्ट हो। यी सुपरभाइज लर्निङ भए। कुनै कुनै टपिक मैले मेरै च्यानलमा कभर गरेको छु, माथि आई आइकनमा भेट्नुहुनेछ। नभएकोहरू क्रमशः बनाउनेछु। अनसुपरभाइज लर्निङबाट केमिन क्लस्टरिङ, पिसिए कभर गर्नुभयो हुन्छ र इभ्यालुएसनको लागि accuracy, precision, recall, F1 score अनि बाइस र भेरिएन्सको डिफ्रेन्स बुझे पुग्छ। अब हामी डिप लर्निङमा छिर्छौँ। यो फेजले एमएललाई मोडर्न एआई बनाउँछ। सिक्न पर्ने कुराहरू: न्युरल नेटवर्कले कसरी काम गर्छ, फरवर्ड एन्ड ब्याकवर्ड प्रोपागेसन, सिएनएनले इमेज कसरी ह्यान्डल गर्छ, आरएनएन र एलएसटिएमले कसरी सिक्वेन्स डाटा ह्यान्डल गर्छ। 2026मा सबैभन्दा इम्पोर्टेन्ट आर्किटेक्चर चाहिँ ट्रान्सफर्मर मोडेल हो। बुझ्नलाई पेपर हेर्न सक्नुहुन्छ। अझ बुझ्नको लागि एन्ड्रेज कार्पाथीको हिरो टु जिरो प्लेलिस्ट हेर्न सक्नुहुन्छ। यो लिस्टमा तपाईँहरूले स्क्रचबाट कसरी जिपिटी बनाउने भन्ने सिक्न सक्नुहुन्छ। फ्रेमवर्कको लागि चाहिँ पाइटर्च चाहिँ बेस्ट हो, टेन्सर फ्लो चाहिँ अप्सनल हो। यो फेज चाहिँ एकदम इम्पोर्टेन्ट छ। 2026मा एमएल भनेको एलएलएमसँग काम गर्नु हो। सिक्न पर्ने कुराहरू चाहिँ एलएलएम के हो, कसरी काम गर्छ, टोकन के हो, इम्बेडिङ के हो अनि प्रम्प्ट इन्जिनियरिङ कसरी अप्टिमाइज गर्ने भन्ने हो। एडभान्स कुराहरू फाइन ट्युनिङ कसरी गर्ने र आरएजी कसरी बनाउने भन्ने हो। याद गर्नुहोस्, आजकलको एमएल इन्जिनियरले नयाँ मोडल बनाउनुको सट्टा प्रिट्रेन्ड मोडललाई स्मार्टली प्रयोग गर्छन्। यो फेज स्किप गर्नुभयो भने तपाईँलाई जब मार्केटमा कम्पिट गर्न गाह्रो हुन्छ। सिक्न पर्ने कुराहरू चाहिँ मोडल कसरी डिप्लोय गर्ने, एपिआई कसरी बनाउने, डकरको बेसिक्स अनि मोडलको मोनिटरिङ हो। यो फेजमा याद गर्नुपर्ने कुरा चाहिँ डिप्लोइड भएको मोडेल मात्रै रियल मोडेल हो। हामीसँग चारवटा करियर पाथ छ, त्यो मध्ये एउटा चाहिँ छान्नुहोस्। करियरहरू चाहिँ ML engineer, AI engineer, data scientist र रिसर्च इन्जिनियर हो। एमएल इन्जिनियर हुन कोर मेसिन लर्निङ र डिप लर्निङ इम्पोर्टेन्ट छ। एमएल ओप्स र प्रोडक्सन सिस्टम बुझे पुग्छ। AI engineer or LLM engineer भन्न प्रम्प्ट इन्जिनियरिङको प्रयोग, आरएजी कसरी बनाउने र एजेन्ट बुझे पुग्छ। डाटा साइन्टिस्ट भन्न स्ट्याटिस्टिक्स, बिजनेस इन्साइट, भिजुअलाइजेसन बुझे पुग्छ। रिसर्च इन्जिनियर भन्न पब्लिस रिसर्च पेपरहरू पढ्नुपर्छ, डिफ्रेन्ट मोडल आर्किटेक्चरहरू बुझ्नुपर्छ, अप्टिमाइजेसन कसरी गर्ने भन्ने पनि बुझ्नुपर्छ र नयाँ मेथड डिजाइन चाहिँ सोच्नुपर्छ। सबै सिक्ने होइन, एउटा करियर पाथमा डिप जाने हो। अरू सिक्नै हुन्न भन्ने पनि होइन है। सर्टिफिकेसन भन्दा प्रोजेक्ट र पोर्टफोलियोमा ध्यान दिनुहोस्। गिटहब राम्रो भए रिज्युमे पनि राम्रो बन्छ। स्याम्पल प्रोजेक्टहरू चाहिँ house price prediction, spam classifier, recommendation system, fraud detection, RAG based chatbot, multimodal search engine र अटो डाटा एनालाइसिस एजेन्ट हो। लास्टमा चाहिँ कमन मिस्टेकहरू भन्छु है त। सबै एकैचोटि सिक्न खोज्नु, म्याथ मात्र फोकस गर्नु, मोडेल डिप्लोय नगर्नु, अनि लास्टमा चाहिँ ट्युटोरियल कपी पेस्ट मात्र गर्नु। यो मिस्टेकहरू गर्नुको सट्टा स्मार्ट तरिकाले सिक्नुपर्छ। आशा गर्छु यो एमएल रोड म्यापले 2026मा जब क्र्याक गर्न हेल्प गर्नेछ। यो भिडियो हेल्पफुल भयो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। कुनै पोइन्ट छुटेमा तल कमेन्ट गर्नुहोस् है त। Thank you.